जय मसीह सबैजनालाई। सबैलाई आउने एउटा कण्ठ पद पढेर सुरु गर्नेछौँ यूहन्नाको पुस्तकबाट, यूहन्ना 1 अध्यायको 12 पद। त्योभन्दा अगाडि हामी प्रेरित 4 अध्यायको 12लाई पनि पढ्नेछौँ। यो 12-12 है, 12-12 दुईटा पढ्नेछौँ। प्रेरित 4 को 12लाई हामी पहिला पढ्नेछौँ। कसैले पढ्न पनि सक्नुहुन्छ ठुलो स्वरमा, तर सबैले सुन्ने गरी।
कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन।
अरू कसैमा के छैन रे? के छैन रे? अरू कसैमा मुक्ति छैन, कसैमै छैन, कसैमा कहीँ कुनै ठाउँमा त्यो मुक्ति छैन। स्वर्गको मुनि मानिसहरूको बीचमा अरू कुनै त्यस्तो नामै दिएको छैन, कुनै पनि नामै दिएको छैन मुक्ति पाउनको लागि। मुक्ति भनेको के हो? पहिलो कुरा त त्यो जान्नु पर्यो। अब पावल अघि जेलमा परे, जेलबाट मुक्ति भनेको पनि होइन। हामी विभिन्न कष्टमा छौँ, बिरामीमा छौँ, त्यसबाट मुक्ति पाउनु, छुटकारा पाउनु भन्न खोजेको पनि होइन, होइन? हामी एकदमै अभावबाट गएका छौँ अनि मेरो अभाव, मेरो समस्या समाधान भयो, त्यसबाट मैले मुक्ति पाएँ भन्ने पनि होइन। यी धेरै खाले संसारमा बुझाइ के छ भने त्यो खालको छुटकारा, त्यो खालको मुक्ति हो कि भन्ने पनि बुझाइ छ, तर त्यस्तो होइन। यो मुक्ति भनेको चाहिँ पाप क्षमा, सबै मानिसको पाप क्षमा हुनुपर्छ। मानिसको पाप क्षमा भएन भने मानिस स्वर्ग जान सक्दैन, परमेश्वरको घरमा जान सक्दैन, ऊ सदाको लागि नरक जानुपर्छ, नरकमा जानुपर्छ। त्यसैले बाइबलले भन्छ अरू कुनै पनि नाउँ दिएको छैन, अरू कुनै पनि थोकमा मुक्ति छैन, कुनै पनि ठाउँमा मुक्ति छैन। याद गर्नुहोस् त, आज मानिसहरू ठाउँमा गइरहेका छन्, ठाउँमा, धाममा, विभिन्न तीर्थ गरिरहेका छन्, तीर्थस्थलहरूमा, होइन, नाम चलेका तीर्थस्थलहरू छन् ठाउँमा। म पनि मेरो ठाउँ एउटा हलेसीमा जन्मेको कारणले हलेसी पूर्वको पशुपति भनेर चिनिन्थ्यो। अनि त्यहाँनिर धेरै मान्छेहरू आउँथे अनि म छक्क पर्थेँ, के भनेर आएका होलान् यहाँ, यहाँ त केही छैन खास भन्ने हो भने भन्छ नि, आफ्नै आफ्नै ठाउँको त केही पनि महत्त्वपूर्ण हुँदैन नि, तर परबाट आउनेहरूको लागि चाहिँ केही हुन्छ के, परबाट आउनेहरूको लागि चाहिँ केही छ भनेर आशा गरेर आउनुहुन्छ, तर त्यहाँ खास केही पनि थिएन। अनि विभिन्न मानिसहरू ठाउँमा मुक्ति खोजिरहेका छन्, ठाउँमा त्यहाँ गयो हुन्छ कि, त्यहाँ गयो हुन्छ कि, होइन, स्वर्गद्वारी गयो हुन्छ कि, अर्को द्वारी गयो हुन्छ कि, ढोका गयो हुन्छ कि, होइन, ठाउँ, यस्ता ठाउँहरूमा मानिसहरूले मुक्ति खोजिरहेका छन्, नाममा मुक्ति खोजिरहेका छन्। यो धर्मले भने यो व्यक्तिलाई, यो बाबालाई पछ्यायो भने मुक्ति हुन्छ कि? हेर्नुहोस् त, हामी टिभी टुडेमा जान्छौँ, त्यहाँनिर रेकर्ड गर्नको लागि कार्यक्रम प्रेमित सन्देश, अनि त्यहाँ एकजना व्यक्ति आउँछन्, जतिखेर पनि हाम्रो त्यो समयमा प्रचार गर्न ठुलो टाउको कपालै कपाल भएको व्यक्ति आउँछन्, उहाँ त्यो बोर्डेमा बस्नुहुन्छ। अनि उहाँले त्यहाँ तपाईँहरूले यस्तो गर्नुहोस्, उस्तो गर्नुहोस्, उस्तो गर्नुहोस्, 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 गर्नुहोस् मात्रै भनेर त्यहाँ धेरै कुराहरू भन्छन्। अनि त्यो कुरा त्यो कार्यक्रममा बजिरहन्छ, हामी छक्क पर्छौँ एक हिसाबले क्या, के भने होला है, के जाने होला भन्ने जस्तो लाग्छ। मुक्तिको विषयमा कुरै छैन कहीँ पनि, पाप क्षमाको विषयमा कुरै छैन त्यहाँ। दान गर्नुहोस्, दान गर्नुहोस्, यति दान गर्नुभयो भने यस्तो हुन्छ, यो फलानुबाट यति दान प्राप्त भयो, उहाँलाई सबै कुरामा राम्रो भएको होस् भनेर उसले आशीर्वाद दिइरहेको हुन्छ एउटा व्यक्ति है। अनि वास्तवमा त्यस्ता कुराहरू मात्रै मानिसहरूले सिकाइरहेका छन् र हामी पछ्याउनेहरू संसारले पनि त्यस्तै अभ्यास गरिरहेको छ। वास्तवमा ठाउँमा मुक्ति छैन, नाउँमा मुक्ति छैन, थोकमा मुक्ति छैन, कुनै पनि थोकमा पनि मुक्ति छैन, पाप क्षमा छैन, स्वर्ग जाने विषयमा कुरा गरेको छैन। र एउटा यस्तो नाम स्वर्गको मुनि पृथ्वीमा दिएको छ, जुन नाउँ चाहिँ येशू नाउँ हो। येशूको नाउँ छ सारा संसारमा पापीलाई गर्न उद्धार। उद्धार भनेको मुक्ति, उद्धार, एउटै नाम येशूको नाउँ। हामी 81 नम्बरको भजन पनि गाउँछौँ, होइन? त्यसो भएको भएर प्रेरित 4:12 यहाँ यही कुरा लेखिएको छ कि मुक्ति चाहिँ येशूको नाउँमा छ, अरू कुनै पनि ठाउँ। आज तपाईँले दुई तिनवटा कुरा बुझ्नुहोस्, ठाउँमा होइन, कुनै नाउँमा होइन, कुनै थोकमा होइन, कुनै थोक पनि महत्त्वपूर्ण होइन। कुनै डाँडामा गएर यो डाँडामा बसेर पो यो डाँडो पो केही विशेष हो कि, यो खोला पो विशेष हो कि, यो समुद्र पो विशेष हो कि, यो कुनै ठाउँ, त्यस्तो ठाउँ, नाउँ, थोक कुनै पनि ठाउँमा मुक्ति छैन। र अर्को एउटा कुरा चाहिँ यसलाई हामीले अस्ति घरेलु सङ्गति पनि भनेका थियौँ कि हामी सबै मानिस परमेश्वरका सृष्टि हौँ। सारा संसारमा भएका सबै मानिसहरू चाहिँ परमेश्वरको के हो? सृष्टि हो। त्यो पनि उत्तम सृष्टि भन्छ बाइबलले। परमेश्वरले आफ्नै स्वरूप र समानतामा बनाउनु भयो भन्छ बाइबलले। अनि यो सत्य हो, यो सत्य हो, यसमा अलिकति पनि झुट छैन। परमेश्वरकै स्वरूपमा मानिस बनेको हो। सारा संसारमा भएका सबै जात, भाषा, वर्ण, क्षेत्र, लिङ्ग सबै मानिसहरू चाहिँ के हो त भन्दा परमेश्वरको स्वरूपमा बनेका मानिसहरू हुन् र सृष्टि हुन् परमेश्वरका। तर एउटा कुरो सम्झिनुपर्छ हामीले, यहाँनिर कि सबै मानिसहरू परमेश्वरको सन्तान होइन, सबै मानिसहरू चाहिँ परमेश्वरको सन्तान होइनन्। त्यसो भए के हुन् त? परमेश्वरको उत्तम सृष्टि चाहिँ हुन् सबै मानिसहरू। सबै मानिसहरू, अफ्रिकाका मानिसहरू पनि नोआका छोराहरू तीन भाइबाट पृथ्वीमा तीन थरीको मानिसहरू भए। तपाईँलाई थाहा छ यो कुरा? नोआका तीन भाइ छोरा थिए, सेम, हाम र येपेत। सेमका सन्तान चाहिँ एसियनहरू हुन्, हामीहरू हौँ, हामीहरू मिल्छौँ गहुँ गोरो जातिको। हामको सन्तान चाहिँ अफ्रिकनहरू हुन्, नेग्रो जाति होइन, उनीहरू पुरै कालो, मभन्दा पनि कालो, दाँत चाहिँ पुरै सेतो होइन। तिनीहरू चाहिँ हामका सन्तान हुन्, हामका। त्यसपछि येपेतका सन्तान चाहिँ सबै कुइरेहरू, गोरा जातिहरू, गोरो छाला भएका मानिसहरू, कपाल पनि खैरो अनि आँखा पनि निला टाइपको होइन। यो चाहिँ येपेतका सन्तान हुन्। भनेपछि पृथ्वीमा आदमपछि जुन संसार थियो, जलप्रलयद्वारा नष्ट भइसके पछाडि एकजना व्यक्ति धर्मी थिए, नोआ, र नोआका तीन भाइ छोराबाट आजसम्मका मानिसहरू हुन् सेम, हाम र येपेतबाट एसियनहरू, गहुँ गोराहरू सेमको सन्तान, हामको सन्तान अफ्रिकनहरू र येपेतका सन्तान गोरा जातिहरू। यी सम्पूर्ण जातिहरू, यी सम्पूर्ण मानिसहरू, यी सबै मानिसहरू चाहिँ परमेश्वरका सृष्टि हुन्, परमेश्वरको उत्तम सृष्टि हुन्, परमेश्वरको स्वरूप र समानतामा बनेका मानिसहरू हुन्। तर एउटा कुरा हामीले यहाँ बुझ्नुपर्ने कुरा के हो भने सबै मानिसहरू चाहिँ परमेश्वरका सन्तान होइनन्। त्यसैले यूहन्ना 1:12 चाहिँ के भन्छ त, हामी पढौँ त, सिम्पल छ। यूहन्ना 1:12 भन्छ, तर, बट, लेकिन, तर जतिले, जतिले भनेको कतिले भन्दा जस जसले, जतिले उहाँलाई ग्रहण गरे, उहाँलाई भनेको येशू ख्रीष्टलाई ग्रहण गरे र मेरो प्रभु र मुक्तिदाता भनेर स्वीकार गरे। अघिल्लो हप्ता सुमनले गर्नुभयो, क्या राम्रो कुरा होइन? जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। परमेश्वरले ती मानिसहरूलाई मात्र उहाँको सन्तान हुने अधिकार दिनुभयो, जस जसले उहाँलाई व्यक्तिगत मेरो प्रभु र मेरो मुक्तिदाता भनेर मुखले स्वीकार गरेका छन् र हृदयले विश्वास गरेका छन्, तिनीहरू मात्रै परमेश्वरको के हुन्? सन्तान हुन्। आमेन। तपाईँले भन्न सक्नुहुन्छ, वाउ, म त परमेश्वरको सन्तान रहेछु, म परमेश्वरको सन्तान हो। सन्तान हो भन्यो भने त हामी हकवालाहरू पनि हौँ, उत्तराधिकारी पनि हौँ। बाइबलले भन्छ कि परमेश्वरका जे जति कुराहरू छन् त्यो सबै कुराको हक र अधिकार आज तपाईँ र मेरो हो, जस जसले उहाँलाई ग्रहण गरेका छन्, विश्वास गरेका छन्। बाइबलभरि यो पदहरू छ। रोमीको पुस्तक हेर्नुभयो भने, अरू यूहन्नाको पुस्तक पढ्नुभयो भने, जति पनि सुसमाचारहरू, सबै पुस्तकहरू, पावलका पत्रहरू पढ्नुभयो भने यही कुरा बताउँदछ। सम्पूर्ण बाइबलले ठाउँ ठाउँमा यही कुरा बताउँदछ, हामी परमेश्वरका सन्तान हौँ, जस जसले येशू ख्रीष्टलाई विश्वास गरेका छन्। हामीले प्रेरित 4:12 पढ्यौँ, त्यहाँ कुनै पनि नाउँ दिएको छैन, मात्र येशू नाउँ। र जस जसले येशू नाउँमाथि ग्रहण र विश्वास गर्छन् उनीहरू मात्रै परमेश्वरको सन्तान बन्यौँ। 12, यूहन्ना 1:12मा। त्यसपछि गएर हामी पहिलो यूहन्नामा जान्छौँ भने पहिलो यूहन्नामा 5 अध्यायको 11 देखि 13 पद। अनि गवाही यही हो, अनि गवाही यही हो, परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभएको छ र यो जीवन उहाँको पुत्रमा छ। आमेन। अब गवाही चाहिँ के हो त? संसारमा तपाईँ र म छौँ। अब गवाही चाहिँ के हो भने, कोही कोही गवाही बाँड्न भनेर आउनुहुन्छ अगाडि, परमेश्वरले दिनुभएको अनन्त जीवनको विषयमा कुरा गर्नुपर्ने, अरू नि बाँड्नुहुन्छ कहिलेकाहीँ। तर तपाईँ के बाँड्नुहुन्छ खै आउनै भएको छैन, आउनुहोस्, कुनै हप्ता म केही बाँड्छु भनेर आउनुहोस्, तपाईँलाई मौका छ, मौका छ। र 11 पदले यही भन्छ, अनि गवाही यही हो, परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभएको छ। के दिनुभएको छ? अनन्त जीवन, अनन्त जीवन दिनुभएको छ। दिनुहुनेछ भनेको छैन यहाँ। यहाँ चाहिँ भविष्यको कुरा गरिएको छैन, तर वर्तमानको कुरा गरिएको छ। दिनुभएको छ, भूतकाल जस्तो होइन, दिइसक्नु भएको छ। उहाँले हामीलाई अनन्त जीवन दिनुभएको छ र यो जीवन चाहिँ उहाँको पुत्रमा छ। कसमा छ? हेलो, पुत्रमा छ। अघि हामीले भन्यौँ प्रेरित 4:12मा अरू कुनै पनि नाम दिएको छैन, अरू कुनै पनि नाम दिएको छैन स्वर्गको मुनि मानिसहरूको बीचमा। एउटै नाम दिएको छ, येशू नाम। र त्यो येशू चाहिँ स्वर्गबाट यस धरतीमा आउनुभएको थियो, यस धरतीमा आउनुभएको थियो। अरू कोही पनि स्वर्गबाट आएका छैन, स्वर्गबाट अरू कोही पनि आएका छैनन्। यूहन्ना 1:18ले भन्छ, कहिले पनि मानिसले परमेश्वरलाई देखेको छैन, तर एक मात्र पुत्र जो स्वर्गबाट धरतीमा आउनुभयो, उहाँले परमेश्वरलाई प्रकट गर्नुभएको छ भनेर यूहन्ना 1:18 पनि भन्छ। यस कारणले गर्दा हामीले बुझ्नुपर्ने कुरा चाहिँ उहाँको पुत्र अर्थात् येशू ख्रीष्टमा मात्र त्यो अनन्त जीवन छ। 12 पद, जससँग पुत्र हुनुहुन्छ उसित जीवन छ। वाह, हेर्नुहोस्, यो जीवन लिन ढिलो नगर्नुहोस्। आज पनि तपाईँले यो वचन सुन्दै गर्दा म मेरो प्रभु येशूलाई व्यक्तिगत मुक्तिदाता भनेर म स्वीकार गर्छु, मेरो पापहरू उहाँले क्षमा गर्न सक्नुहुन्छ, उहाँ मात्रै मुक्तिदाता हुनुहुँदो रहेछ, उहाँ मात्र उद्धारकर्ता हुनुहुँदो रहेछ भनेर हजुरहरूले आजै पनि कोही बाँकी हुनुहुन्छ भने स्वीकार गर्न सक्नुहुन्छ। यो हृदयको कुरा हो, यो मनको कुरा हो, यो बाहिर देखाएर हिँड्नुपर्ने कुरा होइन। तपाईँ र परमेश्वरसँगको केवल सम्बन्ध हो, मित्रता हो। मित्रता गाँस्ने कुरामा किन ढिलो गर्ने, होइन? हामी यसो कोही मान्छेलाई भेट्यौँ भने यसो हेलो, कहाँ बस्नुहुन्छ कि कहाँ घर यहाँ, ए ल अब कस्तो राम्रो, अब त्यति नजिक भइहाल्छ। अब परमेश्वरसँग नजिक हुने कुरामा के गाह्रो छ र? त्यस्तै हो, तुरुन्तै हामी यो परमेश्वरसँग जसमा जीवन छ हामी मित्रता गाँस्न सक्दछौँ। जससँग पुत्र हुनुहुन्छ उसित जीवन छ, जससँग परमेश्वरको पुत्र हुनुहुन्न उसित जीवनै छैन। याद गर्नुहोस्, जीवनै छैन। त्यसो भए यो जीवन के हो त भन्ने लाग्ला। यो जीवन चाहिँ केही पनि होइन, यो केही होइन, यो देखिने कुरा हो, आज छ भोलि छैन यो जीवन। खास यही जीवनको लागि मानिस मरिहत्ते गरेको छ। यसै जीवनमा मात्र हामीले आशा गरेको र मरिहत्ते गरेको भए यो बेकार हो भनेर कोरिन्थीमा पावलले लेखेका छन्। भविष्य, सबभन्दा ठुलो कुरो चाहिँ हाम्रो लागि भविष्य, सुन्दर भविष्य परमेश्वरले तयार गर्नुभएको छ प्रियहरू। यसैले याद गरौँ त, यो जीवनलाई हामी ठुलो नसम्झ्यौँ। यो एक मुठी धुलो हो है, 1 केजी धुलो हो, खरानी हो। तर महत्त्वपूर्ण जीवन, अनन्त जीवन चाहिँ उहाँले परमेश्वरका मानिसहरूलाई दिन चाहनुहुन्छ, होइन? आफ्ना सन्तानलाई दिनुभएको छ। जससँग परमेश्वरको पुत्र हुनुहुन्न उसित चाहिँ जीवनै छैन, तर जससँग पुत्र हुनुहुन्छ उसँग जीवन छ। 13 पद, मैले तिमीहरूलाई अर्थात् परमेश्वरको पुत्रको नाउँमाथि विश्वास गर्नेहरूलाई यी कुराहरू यस हेतुले लेखेको छु। हेर्नुहोस् त, यस हेतुले लेखेको छु कि तिमीहरूसित अनन्त जीवन छ भन्ने कुरा तिमीहरूलाई थाहा होस्। सुमनले यो कुरा बुझ्नु पर्यो, हैन? सुमनले यो कुरा बुझ्नु पर्यो कि अस्तिको हप्ताबाट ममा जीवन आएको छ, ममा जीवन छ, तिमीहरूसित अनन्त जीवन छ भन्ने कुरा तिमीहरूलाई थाहा होस्, थाहा होस्, प्रत्येकलाई थाहा होस्, मसित अनन्त जीवन छ। मरेपछि अनन्त जीवन पाउने होइन। कतिले सोच्छन् अब यो जीवन यस्तै उस्तै हो, पछि मरेपछि हाम्रो आत्मामा अर्को महिमित शरीर हुन्छ, त्यो जीवन छ नि मात्रै सोच्छन्। होइन, त्यो त हो, तर अहिलेदेखि नै हामीसँग जीवन छ। सायद हामीले यो विषयमा पनि हामीले बताएका छौँ, बढ्दैछ त्यो। हामीले प्रभु येशूलाई ग्रहण गरेको दिनदेखि, मुक्ति पाएको दिनदेखि यो जीवन बढ्दैछ। कति वर्षको भयो, तर यसको गन्ती चाहिँ हुँदैन है फेरि यति वर्ष भयो भनेर, किनभने यो अनन्त छ, यो अनन्त छ, यो कहिले टुङ्गिँदैन। विश्वास नगर्ने, येशू ख्रीष्टलाई नचिन्नेहरू चाहिँ एकपटक जन्मिन्छन्, दुई पटक मर्छन्। एकचोटि आमाबाट जन्मे, अब उनीहरू दुई पटक मर्छन्। एकचोटि शरीरमा मर्छन्, त्यसपछि उनीहरू आत्मामा पनि एक हिसाबले उनीहरू सधैँको लागि परमेश्वरबाट टाढा हुन्छन्। त्यो चाहिँ मृत्यु हो। बाइबलले भन्छ त्यो दोस्रो मृत्यु हो। तर विश्वासीहरू चाहिँ दुई पटक जन्मिन्छन्, एक पटक मात्रै मर्छन्। त्यो चाहिँ के हो भन्दा एकपटक शरीरमा आमाबाट जन्मी, अनि त्यो शरीरबाट जन्मेको शरीर हो, त्यो मर्छ, धुलो हो। तर जब नयाँ गरी जन्मिए नि, प्रभु येशू ख्रीष्टलाई ग्रहण गरे नि, विश्वास गरे नि, त्यो दिनदेखि उनीहरूसँग के छ? अनन्त जीवन छ। त्यस कारणले त्यो कहिल्यै मर्दैन। त्यसैले यो चाहिँ यो अर्को जन्म हो, यो चाहिँ नयाँ जन्म हो। दुई पटक जन्मे, अब एक पटक मात्रै मर्छन्, यो शरीरलाई छोड्छन्, तर उनीहरू अनन्तसम्म सधैँ बाँचिरहेका छन्। त्यो जीवन हाम्रो सुरु भइसक्यो, जसले प्रभुलाई चिनेका छन्। जसले चिन्नु भएको छैन, ग्रहण गर्नुभएको छैन, दुःख लाग्दो कुरा हुनसक्छ, यो भोलि भन्ने कुरा नआउन सक्छ। छिटो गर्नुपर्ने हुन्छ यो कुरा, छिटो गर्नुपर्ने। बाइबलले यही भन्छ, मैले तिमीहरूलाई अर्थात् परमेश्वरको पुत्रको नाउँमाथि विश्वास गर्नेहरूलाई यी कुराहरू यस हेतुले लेखेको छु कि तिमीहरूसित अनन्त जीवन छ भन्ने कुरा तिमीहरूलाई थाहा होस् र परमेश्वरको पुत्रको नाउँमाथि तिमीहरूले विश्वास गर्दै गर, विश्वास गर्दै गर। यसरी चाहिँ बाइबलले हामीलाई बताउँछ प्रियहरू। त्यसैले हामी परमेश्वरका सन्तान हौँ, हामी परमेश्वरका असल मित्रहरू हौँ, बाइबलले भन्छ। आज यही सन्दर्भमा हामी अरू कुराहरू गर्दै जानेछौँ। जतिसुकै एकछिन गर्मी भए पनि हामी सहिदिउँ, पानी जतिसुकै पसिनाहरू जतिसुकै आओस्, म कहिलेकाहीँ तराईतिरको मान्छेलाई हेर्छु, आमामा छ्याप छ्याप्ती भिजिया हुन्छ, तै पनि काम गरिरहेको छ। अस्ति हामी म्यारिज कन्फरेन्समा गएका थियौँ, हामीलाई बसेर त्यहाँ सिक्नलाई गाह्रो भइरहेछ, मानिसहरू बाहिर खेतमा टन्टलापुर घाममा मजाले धान छुटिरहेछ, धान अँगालो बिटा बोकिरहेछ, होइन? त्यसैले सही सहौँ, परमेश्वरमा गर्मीलाई सहिदिउँ। हामी परमेश्वरको वचनलाई अझ उच्च ध्यान दिएर सुनौँ। यो नै आराधना हो।
परमेश्वरको वचनलाई उच्च ध्यान दिएर सुन्नु नै आराधना हो। त्यसैले हामी परमेश्वरको नजिक छौँ, नजिक छौँ हामी। हामी परमेश्वरको मित्रहरू हौँ। हामी परमेश्वरको सन्तान मात्र होइनौँ, हामी परमेश्वरको मित्र हौँ। बाइबलमा धेरै ठाउँमा लेखेको छ, हामी यसलाई पोजिसनल ट्रुथ पनि भन्छौँ। 95वटा कुराहरू विश्वास गरेको दिनदेखि, मुक्ति पाएको दिनदेखि हामीमा भएको छ। हामी परमेश्वरका सन्तान हौँ, हामी परमेश्वरका निजी प्रजा हौँ, हामी राजकीय वंश हौँ, उत्तराधिकारी हौँ, परमेश्वरका पवित्र पुजारीगिरीहरू हौँ। धेरै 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 95वटा कुराहरू चाहिँ परमेश्वरको वचनले हामीलाई त्यो सत्यताहरू बताएको छ, हामी को हौँ भन्ने विषयमा, हामी को हौँ भन्ने विषयमा। त्यसैले आज अलिकति हामी परमेश्वरका सन्तान, परमेश्वरको असल मित्र भएका छौँ भन्ने बारेमा हामी हेर्छौँ। परमेश्वरको असल मित्र भन्ने विषयमा हामी कुरा गर्दै जानेछौँ। र हितोपदेश 18 को हामी 24 पदलाई पढौँ। हितोपदेश 18 को 24 पदलाई हामी पढौँ। यहाँ मिठो कुरा छ। साथीहरू हुने मानिस आफै पनि मिलनसार हुनुपर्छ। साथीहरू हुने मानिस आफै पनि मिलनसार हुनुपर्छ। अनि एकजना साथी छन् जो भाइभन्दा पनि बढी नजिकमा टाँसिन्छन्। के भनेको होला है यो? अनि एकजना साथी छन् जो भाइभन्दा पनि बढी नजिकमा टाँसिन्छन्। भाइभन्दा पनि, साथीभाइभन्दा पनि, विश्वासी विश्वासीभन्दा पनि अति नजिक टाँसिने एकजना साथी छन्, एकजना मित्र छन् जो चाहिँ अत्यन्तै अत्यन्तै घनिष्ठ छन्। अनि यो चाहिँ को हो त, कसलाई भन्न खोजेको भन्दा हाम्रो मित्र परमेश्वर हुनुहुन्छ, येशू ख्रीष्ट हुनुहुन्छ। येशू कस्तो प्यारो मित्र, हामी गीतै गाउँछौँ होइन? पापको भार उठाउनु भो, दुख सुख ईश्वर कहाँ ल्याउनु, हामीलाई वरदान कत्रो। 397 नम्बरको भजन। त्यसैले हाम्रो दुःख, हाम्रो सुख, हाम्रो सबै कुराहरू बुझिदिने हाम्रो एकजना यस्तो मित्र हुनुहुन्छ जो दाजुभाइ भन्दा, साथीभाइ भन्दा, सबै आफन्त इष्टमित्र भन्दा, श्रीमती भन्दा, श्रीमान भन्दा पनि, याद गर्नुहोस् त, बाबुआमा भन्दा, छोराछोरी भन्दा पनि अत्यन्तै नजिकको एकजना मित्र छन् जो अति नजिकमा टाँसिन्छन्। उहाँ चाहिँ हुनुहुन्छ येशू ख्रीष्ट। येशू मेरो मित्र। किन, कसरी येशू मेरो मित्र हुनुभयो? आज म उहाँको सन्तान भएँ, उहाँको छोरा छोरी भएँ। त्यसैले गर्दा आज उहाँ मेरो यति घनिष्ठ मित्र हुनुहुन्छ भनेर हामी बुझ्न सक्छौँ। कसैसँग धेरै साथी हुन्छन् र कसैसँग साथी नहुन सक्छन्, तर अत्यन्तै नजिकको साथी चाहिँ येशू हुनुहुन्छ। त्यसैले कहिले नभनौँ कि मेरो कोही छैन, मेरो त कोही नै छैन, कहिले नभनौँ। कहिलेकाहीँ यस्तो लाग्छ मनमा, यस्तो खालको कुराहरू हाम्रो मनमा खेल्न सक्छ, मेरो त को छ र? तर तपाईँले कहिले नभुल्नुहोस्, एकजना त हुनुहुन्छ, येशू हुनुहुन्छ, मेरो परमेश्वर हुनुहुन्छ। धेरै मित्रहरू हुन सक्छन्, तर तिनीहरू सबै साँचो मित्रहरू हुँदैनन्, साँचो मित्र हुँदैनन्। कोही यस्तो मित्र हुन्छ जो केवल साथ दिने मात्र होइन, जीवनभरि नै हामीलाई निष्ठापूर्वक साथ दिइरहने, सधैँभरि साथ दिइरहने, यो जीवनमा मात्र होइन अनन्तसम्म साथ दिइरहने, हाम्रो पीडा, हाम्रो दुःख, हाम्रो हर्ष सबैमा नजिक हुने येशू ख्रीष्ट नै त्यस साँचो मित्रको सर्वोच्च उदाहरण हुनुहुन्छ, बाइबलले भन्दछ। बाइबलले भन्छ। अनि बाइबलले जे भन्छ त्यो सही भन्छ। बाइबलले जे भन्छ त्यो कुरा हाम्रो लागि भन्छ। बाइबलले जे भन्छ परमेश्वरको विषयमा भन्छ। अनि यो कुरा चाहिँ आज हामी विश्वास गर्दछौँ, यो कुरा चाहिँ हामी विश्वास गर्दछौँ। उहाँ चाहिँ हामीसँग अत्यन्तै नजिक टाँसिनुहुन्छ प्रियहरू। येशूले हाम्रो लागि ज्यान दिएर, येशूले हाम्रो लागि क्रुसमा बलिदान गर्नुभएर यो असल मित्रको मित्रताको, होइन, म असल मित्र हुँ भन्ने कुरा प्रमाणित गरिदिनु भएको छ। कसैले गर्न सक्छ त्यस्तो? एउटा उदाहरण हामीले सुनेको थियौँ नि, गर्लफ्रेन्ड र बोयफ्रेन्ड चाहिँ भेट्न जानलाई यो ठाउँमा भेटौँ भनेर सल्लाह गरे रे। सल्लाह गर्दाखेरि चाहिँ अनि हुन्छ भनेर भने रे। अनि त्यसपछि भरे बेलुका चाहिँ तर पानी पर्ला जस्तो छ, पानी पऱ्यो भने त म आउन सक्दिनँ, पानी परेन भने चाहिँ भेटौँला भन्ने। त्यो चाहिँ एउटा कन्डिसन भयो। तर उहाँसँग कन्डिसन छैन, होइन, बिना शर्त अगापे लभ उहाँले हामीलाई गर्नुहुन्छ। फिलियो साथीभाइले गर्छ, इरोस श्रीमान श्रीमतीले गर्छ, अनि स्टोर्गे चाहिँ बाबुआमाले छोराछोरीलाई, छोराछोरीले बाबुआमालाई गर्छ। भनेपछि यो अगापे लभ, ग्रिकमा अगापे लभ, निस्वार्थ प्रेम त्यो मित्रले गर्नुहुन्छ जुन मित्र येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्ट हुनुहुन्छ जसले हामीलाई जस्तो सुकै अवस्थामा पनि स्वीकार्नुहुन्छ, जस्तो सुकै अवस्थामा पनि उहाँले हामीलाई जहिले पनि जहिले पनि वास्ता र सहायता गर्न हाजिर हुनुहुन्छ। सङ्कटमा अति सजिलै पाइने त्यो मित्र उहाँ हुनुहुन्छ। उहाँले मरेर आफ्नो ज्यान दिएर यो कुराको प्रमाणित गर्नुभएको छ। यो जस्तो गहिरो सम्बन्धहरू के होला प्रियहरू? यो जस्तो गहिरो र साँचो सम्बन्ध के होला? यो चाहिँ हामी सन्तान भएको कारणले गर्दा हो।
अनि उहाँले एउटा अर्को ठाउँमा भन्नुहुन्छ, तिमीहरू मेरो मित्र हो। येशूले आफैले मित्र भन्नुभएको छ। यो पद चाहिँ यूहन्ना 15 अध्यायको 14 पद हो। यूहन्ना 15 अध्यायको 14 पद नयाँ करारमा येशू आफैले भन्नुहुन्छ कि म तिमीहरूलाई मित्र भन्छु। कतिचोटि हामीलाई मालिक जस्तो लाग्छ परमेश्वर, कतिचोटि हामीलाई डर लाग्छ परमेश्वर, ओ परमेश्वरसँग त कहाँ हामी नजिक हुन सक्छौँ र, हामीलाई डर लाग्छ अनि उहाँलाई हामी त्यही स्थानमा मात्रै राखिदिन्छौँ। तर त्यस्तो होइन, उहाँ त मेरो छेउमा हुन मन पराउनुहुन्छ र उहाँले हामीलाई मित्रवत व्यवहार गर्नुहुन्छ र उहाँ मेरो मित्र हुनुहुन्छ। यूहन्ना 15 अध्यायको 14 पदलाई हामी पढ्दैछौँ। यूहन्ना 15 अध्यायको 14 पद यस्तो छ, म तिमीहरूलाई जे जे आज्ञा गर्दछु, म तिमीहरूलाई जे जे आज्ञा गर्दछु तिमीहरूले ती पालन गर्यौ भने तिमीहरू मेरा साथी हौ, मित्र हौ। हेर्नुहोस् त, त्यसपछि फेरि 15 भन्नुहुन्छ उहाँले, 15मा, अबदेखि उसो म तिमीहरूलाई दास हौ भन्दिनँ, अबदेखि चाहिँ म दास हौ भन्दिनँ, किनकि त्यसका मालिकले के गर्दछन् सो दासले जान्दैन, तर मैले तिमीहरूलाई साथी भनेको छु। वाह, साथी भनेको छु। टिबिएसमा चाहिँ साथी छ अनि एनबिएसमा चाहिँ मित्रै छ। अबदेखि म तिमीहरूलाई मित्र भन्छु भनेर भन्नुहुन्छ। साथी, सन्तान भइसके पछाडि साथी, परमेश्वरको सन्तान भएपछि हामी साथी। एउटा बुवा कहिलेकाहीँ छोराछोरीको लागि साथी नबन्न सक्छ, अलि ऊ चाहिँ कठोर बुवा बन्न सक्छ। कतिजना बाबुआमाको लागि छोराछोरी कठोर बन्न सक्छ, त्यस्तो घनिष्ठ साथी जस्तो नबन्न सक्छ। तर परमेश्वरले भन्दै हुनुहुन्छ, येशू ख्रीष्ट स्वयंले भन्दै हुनुहुन्छ, हेर्नुहोस् त, म साथी भन्छु। किनभने दास भन्यो भने त मालिकले के गर्छ जान्दैन, दासलाई जान्दैन, सबै कुरा मालिकले भन्छ त, मेरो आम्दानी यति छ, मेरो योजना यो छ, म यो छ, सबै त कहाँ भन्छ त नि। एउटा धामीले त आफ्नो चेलाहरूलाई सबै भन्दैन अरे, किनभने मभन्दा माथि जान्छ भनेर। एउटा गुरुले अर्को चेलालाई प्रायः भन्दैन अरे कति, किन भन्दा ऊ चाहिँ मभन्दा माथि जान्छ भनेर। तर त्यस्तो होइन खास भन्यो भने हामी चाहिँ त्यसो गर्दैनौँ। र प्रभु येशूले यहाँ भन्दै हुनुहुन्छ, म मै हुँ, म भनेको मै हुँ, म जङ्गली हुँ भन्नुहुन्न उहाँले। फिलिपी 2 अध्यायमा राम्रो उदाहरण छ। उहाँ परमेश्वर हुनुहुन्थ्यो र परमेश्वर हुने कुरालाई, परमेश्वरको बराबरी हुने कुरालाई उहाँले एउटा केही पक्रिराख्ने वस्तु सम्झिनु भएन अरे, तर उहाँले कमाराका रूप धारण गर्नुभयो, दासको रूप धारण गर्नुभयो र उहाँ चाहिँ क्रुसको मृत्युसम्म उहाँ होचिनुभयो, मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो, स्वर्ग जानुभयो। हामी सबैलाई लिन आउँदै हुनुहुन्छ अनि हामी उहीँ हुनेछौँ, उहाँसँगै हुनेछौँ। त्यसैले उहाँले भन्नुहुन्छ 15 पदमा, यूहन्ना 15:15, मालिकले के गर्दैछ दासले जान्दैन, तर मैले तिमीहरूलाई मित्र भनेको छु, साथी भनेको छु, किनकि जे जे कुराहरू मैले मेरा पिताबाट सुनेको छु ती सबै कुराहरू मैले तिमीहरूलाई थाहा गराएको छु, थाहा गराएको छु। अनि 16 मिठो कुरा छ, तिमीहरूले मलाई चुनेनौ तर मैले तिमीहरूलाई चुने, अनि तिमीहरू जाओ र फल फलाओ अनि त्यो फल रहिरहोस्। यो मित्र, यो साथीले हामीलाई कति धेरै, कति धेरै प्रेम गर्नुहुन्छ, कति धेरै प्रेम गर्नुहुन्छ, कति धेरै लगानी गर्नुभयो हाम्रो निम्ति। त्यसको मूल्य कति छ, त्यो केले भुक्तानी गर्न सक्छ, कुन चाहिँ भुक्तानी यथेष्ट हुन्छ येशू ख्रीष्टले हाम्रो माथि गर्नुभएको लगानी। यो आत्मिक तवरले मात्रै बुझ्न सकिन्छ प्रियहरू, शारीरिक तवरले होइन। के गर्नुभयो त, खोइ के यस्तो मात्रै हामी सोच्न सक्छ, तर वास्तवमा गहिरेर सोच्नुहोस् त, आत्मिक हिसाबले सोच्नुहोस् त, मनन गर्नुहोस् त, उहाँले के गर्नु भएन र हाम्रो निम्ति। दोस्रो कोरिन्थी 8 अध्यायमा उहाँ गरिब हुनुभयो, हामीलाई धनी बनाउनको लागि उहाँ गरिब हुनुभयो। उहाँले स्वर्गीय स्थानहरूमा हामीलाई उहाँसँगै बसाल्नु भयो। यस्तो लाग्छ मानौ हामी आत्मिक खरबपतिहरू हौँ, हामी आत्मिक खरबपतिहरू हौँ। हामीसँग के छैन जो येशूसँग छ, अनि त्यो चाहिँ दिनको लागि उहाँ हाम्रो निम्ति सबै थोक बन्नुभएको छ। पाप बन्नुभएको छ, गरिब बन्नुभएको छ, दास बन्नुभएको छ, हरेक चिज बन्नुभएको छ र हाम्रो सट्टामा, हाम्रो प्रतिस्थापनमा उहाँले त्यसो गर्नुभएको छ। त्यो चाहिँ म हुनुपर्ने थियो, तर उहाँ बनिदिनु भएको छ। यसैले मैले छुटकारा पाएँ, यसैले मैले मुक्ति पाएँ, सित्तैमा पाएँ, मैले अनुग्रह पाएँ, अनुग्रह पाएँ। अनि म कठोर भइराख्न सक्दिनँ, म यो बाँड्न चाहन्छु। म परमेश्वरको सन्तान हुँ, म उहाँको मित्र हुँ। अनि येशूले जे गर्नुहुन्छ मित्रले त्यही गर्छ, येशूको साथीले पनि त्यही गर्छ। म बाँड्न चाहन्छु, म दिन चाहन्छु, मानिसहरूलाई मैले अनुग्रह पाएँ भने अनुग्रह दिन चाहन्छु, सित्तैमा पाएँ भने सित्तैमा दिन चाहन्छु। मैले मुक्ति पाएको छु, अनन्त जीवन पाएको छु, पाउनेछु होइन। अनि मानिसहरूले यही पाउन जरुरी छ र म उनीहरूलाई यो कुरा बताउनेछु। के हामी सबैले यसरी बताएका छौँ त? कमसेकम एकजनालाई भए पनि बताएका छौँ त? हामीले बताउन जरुरी छ प्रिय। म हिजो हतारमा थिएँ, एउटा व्यक्तिले मलाई हात दियो। हात दिइसकेपछि मैले रोकेँ, सायद उसलाई के अप्ठ्यारो पर्यो। त्यसपछि मैले तपाईँ कहाँ जानुहुन्छ भने म त यता जानला, म हतारमा छु भनेर। केही छ हजुर, म त्यहाँ माथि जानु थियो, बसिहाल्नुहोस्।
अनि ल्याएर माथि उसलाई हिँड्न गाह्रो भएको छ उकालो बाटोमा, अनि उहाँ त्यहाँ छोडिदिएँ। अनि उहाँलाई भने, अब मलाई हतार छ भने पनि उसलाई त हतार थिएन, तर मैले उसलाई भने रोकेर, हेर्नुहोस् तपाईँलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। तपाईँलाई थाहा छ येशू ख्रीष्टको विषयमा, बाइबलको विषयमा सुन्नु भएको छ? बाइबल है, कतै कता कता सुनेको छु। हेर्नुहोस्, परमेश्वरले तपाईँलाई असाध्यै प्रेम गर्नुहुन्छ, अनन्त जीवन दिन चाहनुहुन्छ। उहाँलाई राम्रो सुसमाचार गरेर खुसी भयो। उसको कुरा गर्दै इच्छा, मैले मेरो कुरा पनि सुन्नु पऱ्यो नि अब, होइन? अनि त्यसपछि उसले राम्रोसँग सुन्यो। फेरि हामीले कुनै पनि मौकालाई गुमाउनु हुँदैन। कुनै पनि मौकालाई नगुमाइकन कम्तीमा दिनमा एकजनालाई चाहिँ म भन्छु भन्ने तपाईँले लक्ष्य राख्नुपर्छ। नभए पनि हप्तामा एकजनालाई, नभए पनि महिनामा एकजनालाई चाहिँ म कुनै पनि हिसाबले बताउँछु, मैले उद्धार पाएँ, म परमेश्वरको सन्तान भएँ, ऊ पनि हुनुपर्छ। हामी स्वार्थी हुँदैनौँ। म त भएँ, त्यो किन हुनु पर्यो, फेरि मेरो हक खोस्ला, होइन? परमेश्वरको हकले मलाई जे दिनुहुन्छ त्यो हक अधिकार उसले पनि खोस्ला भन्ने हामी कति छ, कति छ उहाँको लागि, कति छ, कति छ, होइन? त्यसैले त्यो ठाउँमा उसलाई पनि हामी देख्न चाहन्छौँ। येशू ख्रीष्ट तपाईँ मेरो सबैको, फेरि अघि भने जस्तै एसियनहरूको मात्र होइन, अफ्रिकनहरूको, अमेरिकनहरूको, युरोपियनहरूको, सबै मानिसहरूको चाहिँ के हुनुहुन्छ? असल मित्र हुनुहुन्छ। उहाँले सबैलाई आफ्नो सन्तान बनाउन चाहनुहुन्छ र बनाइसक्नु भएको छ जतिले उहाँलाई ग्रहण गरे। बाइबलले भन्छ कि येशू हाम्रो मित्र हुनुहुन्छ। यो भर्खरै पढेको पद हामीले नबिर्स्यौँ, किनभने उहाँले यूहन्ना 15 अध्यायको 13 देखि 15 मा यही भन्नुभएको छ, यही भन्नुभएको छ। अरू कसैले पनि आफ्नो जीवन दिन सक्दैन। योभन्दा ठुलो प्रेम अरू हुन सक्दैन। जीवन दिने भन्दा ठुलो प्रेम हुन्छ? केही सानो गिफ्ट दिनु, केही कुरा गर्नु, अरू कुरा केही भनिदिनु, लगिदिनु, होइन, त्योभन्दा त्यसलाई त मानिसहरूले ठुलो प्रेम सम्झिन्छन् भने जीवनै दिने, जीवनै दिनु, त्यो पनि एकछिन मर्दिएको मात्रै होइन क्या, हामीलाई त्यो पापको भवसागरमा नरकमा नजाउँ भनेर उहाँले यो सबै कुरा गरिदिनु भएको छ। म तिमीहरूलाई दास भन्दिनँ, यो शब्द याद गर्नुहोस्, हामी दास होइनौँ, हामी चाहिँ उहाँसँगै साथी भएका छौँ। त्यसकारण बाइबलमा हेर्नुहोस् त, साँचो मित्रको लागि केही पदहरू यहाँ बताइएको छ। उहाँले हाम्रो लागि आफ्नो प्राण दिनुभयो। हामी पापी हुँदा नै ख्रीष्टले हाम्रो लागि जीवन बलिदान गर्नुभयो। रोमी 5:8 भन्छ। यस्तो प्रेम र बलिदान कुनै सामान्य मित्रबाट सम्भव छैन प्रियहरू। यस्तो सामान्य मित्रबाट सम्भव नहुने कुरा नै उहाँले गरिदिनु भएको छ, प्रेम र बलिदान। दोस्रो कुरा, उहाँले हामीलाई छोड्नुहुन्न वा त्याग्नुहुन्न। हिब्रूको पुस्तक 13:5 भन्छ, म तिमीहरूलाई कहिले छोड्ने छैन, न म तिमीहरूलाई त्याग्ने छु, म तिमीहरूबाट कहिल्यै टाढा हुने छैन। उहाँ नजिकको मित्र हुनुहुन्छ, साथी हुनुहुन्छ। तेस्रो कुरा, हामीसँग सधैँ सँगै हुनुहुन्छ। उहाँ सँगै सँगै हुनुहुन्छ। याद गर्नुहोस्, कहिल्यै पनि टाढा हुनुहुन्न, सँगै हुनुहुन्छ, जहाँ गए पनि सँगै हुनुहुन्छ। त्यसकारण त पाप गर्दा उहाँ दुखित हुनुहुन्छ, पाप गर्दा उहाँ दुखित हुनुहुन्छ अनि उहाँलाई शोकित नतुल्याऊ भनेर बाइबलले भन्छ है। शोकित तुल्याउनु हुँदैन हामीले। उहाँ चाहिँ हामीसँगै जहाँ पनि सँगै हुनुहुन्छ। बिरामी परेर ओछ्यानमा पर्दाखेरि पनि उहाँ सँगै हुनुहुन्छ। तपाईँले यो नसोच्नुहोस् कि उहाँले मलाई त्याग्नु भयो होला, छोड्नु भयो होला भने। एकजना व्यक्तिले त्यस्तै सोचेका थिए, एकजना व्यक्तिले त्यस्तै सोचेका थिए, अप्ठ्यारो बाटोमा हिँडिरहेका थिए। अनि अप्ठ्यारो बाटोमा हिँडिरहँदाखेरि चाहिँ त्यहाँ उनले पाइलाहरू देखेन। सम्म बाटोमा हिँड्दाखेरि चाहिँ उनले पाइलाहरू देखिरहेका थिए। परमेश्वर मसँगै हिँड्दो हुँदो रहेछ भनेर उनले सोचिरहेका थिए। जब अप्ठ्यारो बाटो आयो, पाइलै देखेनन् उनले। अनि ए मलाई परमेश्वरले त्याग्नु भएछ, प्रभु तपाईँले मलाई अप्ठ्यारोमा चाहिँ किन त्याग्नु भएको भन्दाखेरि उहाँले के भनेर जवाफ दिनुभएछ भने, छोरा यतिखेर चाहिँ तिमी यहाँ पाइला देख्दैनौ नि, यहाँ चाहिँ मैले तिमीलाई काँधमा बोकेको छु, मैले काँधमा बोकेको, जसरी आमाहरूले बुवाहरूले आफ्नो छोरालाई काँधमा बोक्छन् नि होइन, त्यसै गरी यहाँ चाहिँ मैले तिमीलाई बोकेको छु, त्यसकारण पाइला तिमीले देखिरहेको छैनौ, मैले तिमीलाई छोडेको छैन होइन। यस्तो मित्र हुनुहुन्छ उहाँ, हामीसँग सधैँ सँगै हुनुहुन्छ। म संसारको अन्त्यसम्म तिमीहरूसँग सधैँ रहनेछु भनेर येशूले भन्नुभयो मत्ती 28:20 पदमा। मत्ती 28:20 पदमा कहिले त्याग्दिन भन्नुभयो? हिब्रू 13:5 हामी पापी सधैँ मर्नुभयो रोमी 5:8। त्यसपछि म तिमीहरूसँग अन्त्यसम्म, संसारको अन्त्यसम्म सधैँ रहनेछु भन्नुभयो मत्ती 18:20 पदमा। उहाँ सधैँ हामीसँग, मसँग हुनुहुन्छ। उहाँ हामीलाई सुन्नुहुन्छ प्रियहरू, उहाँ हामीलाई सुन्नुहुन्छ, बुझ्नुहुन्छ। तपाईँले यो नसोच्नु कहिल्यै सुन्नु भएन, सुन्नुहुन्छ, जवाफ पनि दिनुहुन्छ। उहाँले मलाई पुकार, म तँलाई जवाफ दिन्छु भन्नुभएको छ। भन्दै पुकार्दै पुकार्दै त कसरी जवाफ दिनुहुन्छ, कसरी उहाँले सुन्नुहुन्छ र? त्यसैले हामीसँग सहानुभूति राख्न सक्ने प्रधान पुजारी उहाँ हुनुहुन्छ। हिब्रू 4:15 पदले भन्छ, हिब्रू 4:15 भन्छ उहाँ हाम्रो प्रधान पुजारी हुनुहुन्छ। उहाँले हामीलाई हाम्रो दुःख, हाम्रो सबै कुराहरू बुझ्न सक्नुहुन्छ, कारण उहाँ पनि त्यस्तै भएर यस पृथ्वीबाट जानुभयो। यसबाट सन्देश चाहिँ के हो भने येशू केवल स्वर्गको राजा मात्र होइन, उहाँ त हाम्रो, तपाईँ र मेरो आत्माको साँचो मित्र पनि हुनुहुन्छ। हो, स्वर्गको राजा पनि हुनुहुन्छ, तर हाम्रो आत्माको मित्र पनि हुनुहुन्छ। जब सबैले तपाईँ र मलाई छोड्छन्, जब सबैले तपाईँलाई छोड्छन्, येशू अझ नजिक आउनुहुन्छ। येशू चाहिँ अझ नजिक आउनुहुन्छ। उहाँसँगको मित्रता कहिल्यै नटुट्ने अनन्त बन्धन हो। कहिल्यै नटुट्ने अनन्त बन्धन चाहिँ येशूसँगको मित्रता हो। आमेन। एकचोटि ठुलो स्वरले आमेन भन्नु त। आमेन। कहिल्यै नटुट्ने बन्धन। बिहा गर्दाखेरि क्या मरि मरि करार बाँध्दाखेरि त्यसो भन्छौँ हामी, यो चाहिँ मृत्युले नछुटाएसम्म भयो। त्यो मृत्युले छुटाएपछि सकिने रहेछ। मृत्युले छुटाएपछि त्यो बन्धन के हुने रहेछ? सकिने रहेछ। मृत्युले नछुटाएसम्म भनेर करार बाँधिन्छ। तर यो त कहिल्यै नटुट्ने अनन्त बन्धन हो, जो चाहिँ येशूसँग हाम्रो गाँसिएको छ। वाउ, म परमेश्वरको सन्तान भएको कारणले यस्तो भएको छ। परमेश्वरको सन्तान भएको कारण यो सत्यता हो। अघि राजेश भाइले बिहान भन्दै हुन्थ्यो होइन, प्रार्थना गर्नुभन्दा अगाडि, यो कुरा योनाले अनुभव गरे। माछाको पेटभित्र उनी लजमा थिए। माछाको पेट उनको लागि लज भयो। खान बस्न सुत्न मजा छ, माछाको पेट पचाइदिएन। हिजो अस्ति एउटा फेसबुकमा आएको थियो, ठुलो अजिङ्गरले एउटा मान्छे निलेछ, निलिसके पछाडि चिरेर निकाल्दै थियो उसलाई। चिरेर निकाल्दा त्यो व्यक्ति मरिसकेको थियो, एकैछिनमा मरिसकेको थियो। पुरै निलेछ सर्लक्कै, ठुलो मान्छेलाई, सानो बच्चालाई होइन। तर योना चाहिँ माछाको पेटभित्र 3 दिन 3 रातसम्म रह्यो। कस्तो सुरक्षित रह्यो होला होइन। अनि त्यो माछालाई आज्ञाको त्यही माछाको पेटभित्र उनले अनुभव गरेको, वाउ परमेश्वर, वाउ परमेश्वर, तपाईँ कस्तो महान हुनुहुन्छ, मैले अनुभव गरेँ, मलाई तपाईँले निनब्बे जा भन्नुभएको थियो, म तर्सिसतिर गएँ। किन उनी तर्सिसतिर गएका थिए थाहा छ? निनब्बेमा यहुदी मानिस, अन्य जाति मानिसहरू थिए। योना चाहिँ यहुदी थिए। उसको विचारमा यो अन्य जातिहरू बाँच्नु हुँदैन, मुक्ति पाउनु हुँदैन। त्यहाँ 1,20,000 देब्रेकी दाहिने हात नचल्ने मानिसहरू थिए, अनि देब्रे हात नचल्ने मानिसहरू थिए। अनि परमेश्वरले ती मानिसहरूलाई बचाउनको लागि सुसमाचार प्रचार गर्न, पुरानो करारको अन्य जातिहरूलाई सुसन्देश प्रचारक बनाउन खोज्नु भएको अगमवक्ता चाहिँ योना थिए। परमेश्वर उसलाई पठाउन खोज्नु भएको, अरू कसैलाई थिएन पुरानो करार। अनि पठाउँदै हुनुहुन्थ्यो, ऊ त भाग्यो। किन भाग्यो? एउटै कुरा, ती मानिसहरूले मुक्ति पाउनु हुँदैन, ती मानिसहरूले उद्धार मुक्ति पाउनु हुँदैन, तिनीहरू हामी यहुदी जस्तो हाम्रो यहुदीले पाउने हक अधिकार उसले पाउनु हुँदैन भन्ने उसको बुझाइ थियो। अनि तर्सिसतिर लागेको थियो। परमेश्वरको योजना चाहिँ हुँदैन थियो, त्यो उसले त्यता जान पाउँदैन थियो। त्यसकारण माछाको पेटमा हालिदिनु। मजाले 3 दिन 3 रातपछि उसले अनुभव गर्यो, हो परमेश्वर अब म भने पश्चाताप गरिसके पछाडि फेरि त्यो माछाले समुद्रमै बिचतिरै उकेलिदिएको भए त न स्विमिङ गर्न आउनु आए पनि त्यो कहाँ सक्नु समुद्रमा, कति ठाउँ त होइन हजारौँ किलोमिटर, सयौँ किलोमिटरसम्म हुन्छ यो के अरे समुद्र। गहिरा हेऱ्यो भने त्यत्तिकै कति किलोमिटरसम्म हुन्छ, कहाँ जाने, कसरी पौडिने, सम्भव थिएन। तर माछालाई पनि आज्ञा गर्नुभयो कि किनारमा जान, अनि किनारमा आएर उसले वात्तै उकालिदियो। ऊ त झर्लङ्ग होइन बाहिर, वा फेरि अर्को संसार, माछाको पेट अर्को संसार, फेरि त्यहाँ अर्को संसार। त्यसपछि जान्छु प्रभु, म अब त जान्छु। अनि दोस्रोपट्टि फेरि भन्नुभयो, अनि ऊ गयो, अनि त्यहाँ प्रचार गर्यो, अनि त्यहाँका मानिसहरूले उद्धार पाए। याद गर्नुहोस् त, त्यहाँ किन मैले त्यसो भनेको भने त्यो एउटा यो चाहिँ यो अनुभव यो आज हामीले गरेका छौँ। यो अनुभव आज माछाको पेटमा हुँदा उसले गरे जस्तै गरी हामीले गरेका छौँ। हामीले मुक्ति पाएका छौँ, हामी परमेश्वरको सन्तान भएका छौँ, हामी परमेश्वरको मित्र, असल मित्र भएका छौँ र हाम्रो असल मित्र परमेश्वर हुनुहुन्छ। यो कुरा हामीलाई थाहा छ। यो कुरा मानिसहरूलाई हामीले नबताए कसले बताउने? अहिले नबताए कहिले बताउने? भोलि पर्सि बताउला भन्दा भन्दै तपाईँ नै सिद्धिनुहुन्छ अनि सकियो है। यसैले याद गरौँ, यो राम्रो उदाहरण हो, यो राम्रो उदाहरण हो कि हामी चुप लागेर चाहिँ बस्न सक्दैनौँ। त्यसैले हामी भन्दै थियौँ कि उहाँले चाहिँ हाम्रो सबै कमजोरीहरू, हाम्रो सबै दुःखहरू बुझ्न सक्नुहुन्छ। उहाँ केवल स्वर्गको राजा मात्र होइन, उहाँ हाम्रो मित्र हुनुहुन्छ, आत्माको साँचो मित्र। जब सबैले तपाईँलाई छोड्छन्, जब सबैले तपाईँलाई छोड्छन्, मलाई छोड्छन्, येशू चाहिँ नजिक आउनुहुन्छ। उहाँको मित्रता कहिल्यै नटुट्ने अनन्त बन्धन हो। र बाइबलमा केही व्यक्तिहरू छन्, बाइबलमा त्यस्ता व्यक्तिहरू छन् जसले परमेश्वरलाई मित्र भन्नुभएको छ। ती व्यक्तिहरूको नाम हेरेर हामी अन्त गर्छौँ है। बाइबलमा परमेश्वरले धेरै व्यक्तिसँग साथी मित्र जस्तो सम्बन्ध राख्नु भएको छ। धेरै छन्, धेरै छन्। त्यो मध्येमा केही नामलाई हामी लिनेछौँ र त्यसपछि हामी अन्त गर्छौँ। जस्तो व्यक्ति अब्राहम, अझ अब्राहमभन्दा अगाडि नोआ पनि हो। नोआसँग परमेश्वर कस्तो मित्रता थियो त? नोआ यसो यसो गर भन्नुहुन्छ, हस् हस् प्रभु भन्छन्, सुन्छन् अनि जहाज बनाउँछन्, हेर्नु त्यत्रो मित्रता कस्तो। आदमसँग परमेश्वरको एकदम अद्भुत मित्रता थियो, किनभने उहाँ आउनुहुन्थ्यो बगैँचामा, सङ्गति हुन्थ्यो हरेक दिन। तर जब पाप गरे त्यसपछि त्यो सङ्गति टुट्यो। याद गर्नुहोस्, पापले चाहिँ सम्बन्ध टुट्दैन, सङ्गति टुट्छ, सङ्गति टुट्छ अनि त्यो दुःख लाग्दो हुन्छ। अनि सङ्गति तैपनि फेरि अब आउनुहुन्छ, खोज्दै बोलाउँदै आउनुहुन्छ र पशु मारेर लुगा लगाइदिनुहुन्छ। कस्तो राम्रो प्रेम, होइन? कस्तो अद्भुत कुरा परमेश्वर। अनि यहाँ उदाहरणमा हेर्दा चाहिँ अब्राहमलाई चाहिँ साँच्चीकै मित्रै भन्नुभएको छ। याकुब 2:23 पदमा, याकुब 2:23 पदमा हामी हेर्छौँ भने चाहिँ अब्राहम परमेश्वरको मित्र, अब्राहम परमेश्वरको मित्र अनि परमेश्वरको मित्र अब्राहम, याकुब 2:23 पद। त्यसपछि हामी हेर्छौँ भने मोसा, धेरै नाम भन्दैनौँ हामी। मोसा चाहिँ प्रस्थान 33:11 पदमा हेर्ने हो भने, प्रस्थान 33:11 पदमा हेर्ने हो भने असल मित्र थिए र अनुहार देखेर कुरा गर्ने व्यक्ति थिए। परमेश्वरको अनुहार हेर्ने, परमेश्वरलाई देख्न सक्ने व्यक्ति चाहिँ, हैन, देखेका व्यक्ति चाहिँ मोसा थिए, मोसा थिए। प्रभुले मोसासँग अनुहार देखाउनु भयो, बोल्नुभयो। जसरी मानिसले आफ्ना साथीसँग कुरा गर्छ त्यसै गरी परमेश्वर मोसासँग कुरा गर्नुभयो। त्यसपछि तेस्रो चाहिँ हामी हेर्छौँ भनेदेखि अर्को पनि मित्र छन् जो चाहिँ दाउद, परमेश्वरको हृदय अनुसारको मानिस दाउद। मैले यिशैको छोरा दाउदलाई पाएँ जो मेरो मन, मेरो हृदय अनुसारको मानिस मैले पाएँ भनेर प्रेरित 13:22 पदमा भनिएको छ, प्रेरित 13:22 पदमा। त्यसपछि हनोकलाई पनि हामीले छुटाउन मिल्दैन, उनी परमेश्वर सँगसँगै हिँड्थे अनि अलग पनि भए। कहाँ गए अहिलेसम्म थाहा छैन, उनी स्वर्गै गए तर हामी भेट्छौँ, तर त्यसरी लासै भेटिएन। त्यसपछि गएर एलियालाई हामी हेर्छौँ भने उनी परमेश्वरको असल मित्र अनि एलियाको असल मित्र परमेश्वर, उनी पनि अलग भए, कहाँ गयो उनको पनि लास भेटिएको छैन। याद गर्नुहोस् बाइबल। त्यसैले यी असल मित्रका, होइन, परमेश्वर र उनीहरूको बीचमा यो असल मित्रता भएको कुरा हामी यहाँ देख्न। येशूको चेलाहरूमा हामी हेऱ्यौँ भने त्यस्तै मित्रता थियो। अन्तिममा एउटा प्रकाशको पुस्तक लेख्ने चेला को हुन्? यूहन्ना हुन्। उनी बुढेसकालसम्म बाँचे। किन? परमेश्वरले पहिले भन्नुभएको थियो येशू ख्रीष्टले। त्यसपछि उनी चाहिँ जहिले पनि येशूको हृदय सुन्थे, ढुकढुकी सुन्थे, ध्यान दिएर सुन्थे, नजिक जान्थे, अडेस लागेर बस्थे। अनि परमेश्वरले गहिरा कुराहरू प्रकट गरिदिनु भयो र अन्तिममा प्रकाशको पुस्तक लेख्ने बेलामा उनलाई बन्दी बनाएर पत्मोस टापुमा लगिएको थियो। त्यहाँ बसेको बेलामा परमेश्वरले उनलाई प्रकाश दिनुभयो। अब यूहन्ना, तिमीले जे देखेका छौ 1:19 अनुसार त्यो लेख, जे छ अहिले संसारमा त्यो लेख, तिनीहरूलाई लेख, अनि जे भविष्यमा हुनेछ त्यो कुरा बताऊ, हेर लेख, तिमीले, म तिमीहरूलाई बताउँछु, म तिमीलाई बताउँछु, लेख। अनि उहाँले बताउनु, उनले लेखे। र बुढेसकालमा कालगतिले जस्तै गरी मर्ने चेला चाहिँ उनी मात्रै भए, अरू चाहिँ सबै शहीद भए। याद गर्नुहोस् त, शहीद भए। त्यसैले एउटा असल मित्र, परमेश्वरसँग एउटा असल मित्रतामा रहने कुरा कति महत्त्वपूर्ण छ। आज हामी 21औँ शताब्दीमा छौँ। अहिले चाहिँ हाम्रो लागि यसै गरी नै नाम लेखिन्छ नि त। हिब्रू 11 अध्यायमा चाहिँ नाम लेखिएको छ ती व्यक्तिहरूको जो परमेश्वरको असाध्यै मित्र थिए, असाध्यै नजिकमा थिए, तिनीहरूको नाम लेखिएको छ। अब हाम्रो चाहिँ बाइबलमा लेखिँदैन नाम। बाइबलमा लेख्यो भने त फेरि प्रकाशको पुस्तकभन्दा उतापट्टि अर्को पुस्तक लेख्नु पर्यो। तर हाम्रो नाम चाहिँ सम्झनाको पुस्तकमा लेखिन्छ, जहाँ चाहिँ परमेश्वरसँग छ त्यो सम्झनाको पुस्तक। र उहाँले हरेक शताब्दीका मानिसहरूलाई, हरेक पिँढीका मानिसहरूलाई, विश्वासीहरूलाई वाउ भन्नुहुनेछ, एक दिन इनाम दिनुहुनेछ उहाँले। त्यसैले यो मित्रवत व्यवहार हामी परमेश्वरसँग राख्न सक्छौँ र उहाँले हामीसँग राख्नुहुन्छ। यसको लागि निकट सम्बन्ध परमेश्वरको सन्तान भएको हैसियतले हामीले पाएका छौँ र यो गर्नको लागि हामी पछि नपरौँ। उहाँबाट हामी सुनौँ, उहाँबाट हामी लियौँ, उहाँबाट हामी भर्यौँ दिनदिनको जीवनमा। म तिमीहरूलाई दास भन्दिनँ, म तिमीहरूलाई साथी भन्छु भनेको पदलाई याद गरौँ, होइन? यसैले कसैले यदि प्रभुसँग सम्बन्ध गाँस्नु भएको छैन भने आजै पश्चाताप गर्नुहोस्, आजै भन्नुहोस्, प्रभु म मेरो पापबाट फर्किन चाहन्छु र म तपाईँको असल मित्र हुन चाहन्छु, म तपाईँको सन्तान हुन चाहन्छु, म सन्तान हुन चाहन्छु, तपाईँले दिने त्यो अनन्तको जीवन म प्राप्त गर्न चाहन्छु, यो कुरालाई म विश्वास गर्छु भनेर हामी भन्न सक्छौँ। र हामीले प्रार्थनामा, बाइबल अध्ययनमा समय बिताउन सक्छौँ। जो असल मित्र भएका छौँ, अर्थात् सम्बन्ध गाँसेका छौँ, सन्तान भएका छौँ, हामी चाहिँ उहाँसँग दिनदिनको जीवनमा एकदमै निष्ठावान भएर प्रभुको वचनमा, प्रार्थनामा, उहाँका आज्ञामा हामी हिँडिरहन सक्दछौँ। एउटा प्रेरणादायी पद छ फेरि, साँचो मित्रले सधैँ प्रेम गर्छ भनेर, हितोपदेश 17:17। एकजनाले पढ्नुहोस् र हामी प्रार्थना गरौँ है। हितोपदेश 17:17 कसले पढ्न चाहनुहुन्छ? जुन चाहिँ एउटा अत्यन्तै हाम्रो लागि उत्साहित बनाउने अन्तिम पद हो कि साँचो मित्रले सधैँ प्रेम गर्छ, सधैँ प्रेम गर्छ। तपाईँ जस्तो सुकै गिरेको अवस्थामा पनि उहाँले प्रेम गरिरहनुहुन्छ।
म पाठ गर्नेछु हितोपदेश 17:17लाई। एक मित्रले सधैँ प्रेम गर्छ, दाजुभाइ चाहिँ दुःखको बेलाको लागि जन्मेको हुन्छ।
आमेन, होइन? त्यो मित्रले चाहिँ सधैँभरि अटुट रूपमा, अटुट रूपमा प्रेम गर्छ। यो अटुट र अनन्त, यो अटल र अनन्त मित्रताको सम्बन्धलाई हामीले कहिले नबिर्स्यौँ, कहिले नबिर्स्यौँ, कारण हामी परमेश्वरको सन्तान भएकोले गर्दा यो भएको छ। एउटा कविता पनि छ, मेरो मित्र येशू, जब म एक्लो थिएँ तिमी साथ थियौ, जब म एक्लो थिएँ तिमी साथ थियौ, जब आँखा रोयो तिमीले हात दियौ। यो चाहिँ परेको जस्तो कथा होइन, के अरे कविता होइन, होइन? जब म एक्लो थिएँ तिमी साथ थियौ, जब आँखा रोयो तिमीले हात दियौ, संसारले छोड्दा तिमी सँगै रह्यौ, संसारले छोड्दा तिमी सँगै रह्यौ, मेरो हरेक पीडा मनैमा सह्यौ। मेरो हरेक पीडा उहाँले सहनुभयो नि त, होइन? सह्यौ, मेरो हरेक पीडा मनैमा सह्यौ। तिमी नजिक, म टाढा थिएँ, होइन? उहाँ नजिक आइरहनु भएको थियो, म चाहिँ टाढा थिएँ। तिमी प्रेममा थियौ, म घृणामा थिएँ, होइन? येशू चाहिँ प्रेममा हुनुहुन्थ्यो, उहाँ प्रेम गरिरहनुहुन्थ्यो, म चाहिँ घृणामा थिएँ। त्यसकारण कहिले पनि तपाईँले यो नगर्नुहोस्, तपाईँ जस्तो सुकै गिरेको बेलामा पनि, जस्तो सुकै पतन भएको अवस्थामा पनि परमेश्वर नजिक आउनुहुन्छ, उहाँले हात दिइरहनुहुन्छ। मलाई यो गीत मनपर्छ, त्यही कारण कतिचोटि गाउँदा फर्केर आउँदैन समय, ठिकै हो, तर फर्केर आउँछ येशूको ऋतु चाहिँ फर्केरै आउँछ। हाम्रो प्राप्तिले चाहिँ त्यसलाई झर्केर भनेको भने चाहिँ फर्केर भन्नेलाई झर्केर बुझ्छ, झर्केर होइन त्यो, होइन, त्यो चाहिँ नम्रतामा। त्यसैले संसारले छोड्दा तिमीले सह्यौ, मेरो हरेक पीडा मनैमा सह्यौ, तिमी नजिक म टाढा थिएँ, तिमी प्रेममा म घृणामा थिएँ, तिमीले मलाई फर्कायो उज्यालोमा, तिमीले मलाई फर्कायो उज्यालोमा। मित्र भनिने त धेरै थिए, मित्र भनिने त धेरै थिए, तर तिमी जस्तो कहिल्यै देखिन, न त धोका न त घृणा, तिमीमा देखेँ साँचो साँचो प्रीति र साँचो प्रेम। येशू तिमी मेरो सधैँ मित्र, सधैँ हृदयमा बस, म चाहन्छु सधैँ तपाईँ मेरो हृदयमा हुनुहोस्। अनि यो चाहिँ हामीले आज भन्न सक्छौँ कतिले, तपाईँ आउनुहोस्, मेरो मित्र बनिदिनुहोस्, म तपाईँलाई चाहन्छु, म स्वीकार चाहन्छु भनेर हामीले भन्न पनि सक्छौँ, होइन? त्यो मौका चाहिँ आजै छ। कसैले बनाउनु भएको छैन भने आजै आएर प्रभुलाई त्यो म पनि चाहन्छु, के गर्नुपर्छ, केही गर्नु पर्दैन भन्ने मुखले स्वीकार गर्ने, हृदयले विश्वास गर्ने। आमेन, आमेन।